सर्वप्रथम त म यो महाकाली पुल आयोजना भीमदत्त नगरपालिकालाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। भीमदत्त वडा नम्बर 11 वासीको चाहना र यो ठाउँमा वैज्ञानिक किसिमले उत्खनन हुनुपर्छ भन्ने जुन चाहिँ माग थियो र यो खोलाको धार परिवर्तन गर्नुपर्छ सर्वप्रथम, किनकि खोलाको धार महाकालीको यो वडा नम्बर 11 का तर्फ 11, 12, 13 का तर्फ बढी भएको छ, किनकि पहिलेदेखि नै उत्खनन यो ठाउँमा हुने भएकाले र यसलाई धार परिवर्तन गर्नुपर्छ भनेर जुन हामीले माग राखेका थियौँ त्यो माग अनुरूप भीमदत्त नगरपालिकाले पनि पहल गरिदियो र आदरणीय मेयर साहबको यसमा धेरै ठुलो योगदान छ। साथै यो ठाउँमा काम गर्ने जुन चाहिँ यो कामको सुरुवात गर्नुभएको छ महाकाली पुल आयोजनालाई पनि हामी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यो कामले यो महाकालीको जुन चाहिँ भँगालो छ त्यो भँगालोलाई एक ठाउँमा ल्याएर चाहिँ यो बाढी न्यूनीकरणको लागि राम्रो काम गर्नेछ भन्ने मलाई लाग्दछ।
महाकाली नदी चाहिँ आज होइन कि जिल्ला विकास समितिदेखि नै चाहिँ यसलाई एउटा चाहिँ आय आर्जनको लागि के अरे राजस्व स्रोतको रूपमा चाहिँ यसमा चाहिँ के अरे नदीजन्य पदार्थहरू उत्खनन गरेर लिने चाहिँ प्रोसेस हो होइन, बालुवा गिट्टी ढुङ्गाहरू। अनि त्यो भएपछि विशेषतः के भने अब महेन्द्रनगर बजारतिर नै निर्माण कार्य हुने हुनाले त्यो चाहिँ के अरे महेन्द्रनगर एरियामा चाहिँ भुजेला एरियामा नै नजिक नजिक ठाउँबाट चाहिँ उत्खनन गर्ने गर्थ्यो। त्यसले गर्दाखेरि जहिले पनि पछि यो महाकालीको धार हामी सानो छँदाखेरि महाकालीको धार बिचमा बग्थ्यो, त्यो के अरे बनबसाको पुलबाट पछि बस्तीहरूतिर जान थाल्यो उत्खननले गर्दाखेरि। अनि धेरैचोटि हाम्रो बस्तीहरू पनि बगायो, कटान गर्यो। अब त्यसपछि अब पछि जब यो हामीहरूको चाहिँ पुल आयोजना बन्यो, यो पुल आयोजना चाहिँ ड्राई पोर्टको चाहिँ पुल आयोजना भइसकेपछि त्यसपछि यसमा चाहिँ केही समस्याहरू आए। भीमदत्त नगरपालिकाले, दोधारा चाँदनी नगरपालिकाले यसलाई वैज्ञानिक तरिकाले च्यानलाइजेसन गरेर बस्तीलाई पनि कसरी के अरे बचाउने भन्ने किसिमले चाहिँ हाम्रो चाहिँ यो कुमार कन्स्ट्रक्सन र अनि पुल आयोजनाको चाहिँ के अरे प्राविधिकहरूसँग कुरा गर्दाखेरि यो हामीहरूको बिचमा जो अहिले पुल देखिरहेछ तल, त्यो पुलको बिचबाट यो चाहिँ एकदम अग्लो भाग डिपोजिसन बढी भएको हुनाले जहिले पनि धार चाहिँ पानीको धार चाहिँ उतातिर जाने, त्यसैले यसलाई के गर्नु पर्यो भनेर भन्दाखेरि हाम्रो चाहिँ किशोर सरले, इन्जिनियर साहबले अनि डी साहबले हाम्रो चाहिँ उसले यो चाहिँ यसलाई कसरी हुन्छ, या त नगरपालिकाले केही बजेट गरेर हुन्छ कि अथवा कहाँबाट गरेर हुन्छ, यसलाई चाहिँ गर्नु पर्यो र यसलाई धारलाई चाहिँ महाकालीको धारलाई चाहिँ सिधै लगेर चाहिँ पुलको चाहिँ बिच भागमा चाहिँ यसलाई डाइभर्सन गर्नु पर्यो भनेर भन्दाखेरि अनि हामीहरूले यसलाई पहल गऱ्यौँ। भीमदत्त नगरपालिकाले पहल गर्यो। पहल गरिसकेपछि अहिले यो थर्ड उसमा चाहिँ जुन बेला अहिले भिओ गर्दाखेरि चाहिँ अहिले यो चाहिँ बजेट छुट्याइदिएको छ र अहिले यो काम गरेको छ। र अब यो यसले कमसेकम अब बिस्तारै यो 50 मिटरको उसमा चाहिँ यो उत्खनन भएर जान्छ, 4.5 मिटर चाहिँ गहिरो भएर अनि पानीको धार चाहिँ बिस्तारै यसमा लगेर गइन्छ। अर्को साल बर्सातपछि फेरि यसलाई फेरि सरसफाइ गरेर कालान्तरमा चाहिँ महाकालीको धार यसमा आउँछ। यसमा चाहिँ हाम्रो के अरे कुमार कन्स्ट्रक्सनलाई पनि हामीले धन्यवाद दिनैपर्छ। यदि तमाम निर्माण व्यवसायहरू अहिलेसम्म के भन्छन् भने कुमार कन्स्ट्रक्सनले काम लिएर आफ्नो काम राम्रोसँग गरेको छ। कतिपय के अरे निर्माण व्यवसायले के भन्छ, कुमार कन्स्ट्रक्सनले यदि काम नलिएर कुनै अरू कन्स्ट्रक्सन लिएको भए आज यो आयोजना पुरा हुने थिएन।
जिल्ला विकास समितिदेखि नै चाहिँ यसलाई एउटा चाहिँ आय आर्जनको लागि के अरे राजस्व स्रोतको रूपमा चाहिँ यसलाई।
त्यस कारण उहाँ एउटा लोकल मान्छे पनि, किशोर सरहरू पनि एउटा आफ्नै ठाउँ जस्तो भनेर चाहिँ उहाँले काम गर्नुभयो, हामीलाई आइडिया दिनुभयो। पैसाहरू चाहिँ के अरे ल कहाँबाट स्रोत जुटाउन सकिन्छ, यसलाई च्यानलाइजेसन गर्नु पऱ्यो, होइन भने हामीहरूले यत्रो बनाएको पुल, यत्रो बनाएको के अरे ड्यामहरू, त्यत्रो पोखरीहरू बन्दैछ, यो सुरक्षित होइन, यो चाहिँ गर्नैपर्छ भनेर अनि यो चाहिँ अहिले काम सुरुवात भइरहेको छ। अनि बल्ल चाहिँ महाकालीले चाहिँ हाम्रो बस्तीको चाहिँ के अरे सुरक्षित हुन्छ, सुरक्षा हुन्छ र विपदबाट चाहिँ हामीले जो जोखिम छ त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि योजनाले चाहिँ हामीले सहयोग पुर्याउनेछ।
मेरो नाम किशोरराज पाण्डे, म कुमार सिएफसी जेबीको कन्ट्र्याक्ट म्यानेजर हो। यो चाहिँ हाम्रो चाहिँ यो नदी नियन्त्रणको जुन तेस्रो संशोधन डिजाइन आयो त्यसमा चाहिँ अब कन्सल्टेन्टले रिभ्यू गर्दाखेरि महाकालीको भार चाहिँ जहिले पनि पूर्वतिर केन्द्रित भएको हुनाले चाहिँ जहिले पनि क्षति भएको देखियो होइन। त्यसले गर्दाखेरि त्यसलाई घटाउनको लागि त्यो भारलाई चाहिँ घटाउनको निम्ति चाहिँ कन्सल्टेन्टले चाहिँ 2 किलोमिटर लामो एउटा च्यानलाइजेसनको प्रपोज गरेको छ पाइलट च्यानल भनेर होइन, जसबाट चाहिँ पानी हामीले अहिले नदीको बिचोबिच दुवैतिरबाट अब दोधारातिरबाट पनि मैनातिरबाट 1 किलोमिटर बिचबाट पानी छिराएर अनि महाकाली पुलको केन्द्रमा लान खोजिरहेका छौँ अहिले चाहिँ। अब मुख्यतः डिजाइन भनेको चाहिँ महाकाली नदी बिचमै बग्ने हिसाबले डिजाइन भएको हो, तर अब यो जमिनको लेभलको कारणले गर्दा र महाकाली चाहिँ जहिले पनि पूर्वतिर मात्रै केन्द्रित भएको हुनाले पूर्वतिर चाहिँ धेरै जोखिम देखियो अनि पानी बिचमा नभएको हुनाले पानीलाई चाहिँ सकभर बिचमा पुर्याउनलाई चाहिँ यसको मुख्य उद्देश्य भनेको पानीलाई चाहिँ नदीको बिचमा पुर्याउने हो। यसका साथै हामीले अब जुन चाहिँ वार्ड नम्बर 11 र 12 मा गरेर 8वटा स्परहरू बनाउनु पर्ने थियो, त्यो मध्ये 12 को चाहिँ 4वटा स्पर हाम्रो पहिले तयार भइसकेको छ, 11 नम्बर वडाको चाहिँ एउटा स्पर तयार भइसकेको छ।
अहिले संशोधित डिजाइनमा चाहिँ वार्ड नम्बर 11मा चाहिँ 75 मिटर, 150 मिटर र 250 मिटर गरेर 3वटा स्पर थप भएको छ। त्यस्तै वार्ड नम्बर 12को जुन पहिला बनेको 120को स्पर र 200को स्परहरू थियो, 150 स्पर थियो, त्यसको चाहिँ अब नयाँ डिजाइन अनुसार चाहिँ त्यसलाई बढाउनु पर्ने देखिएको हुनाले 120को स्परलाई चाहिँ 325 र 150 मिटरको स्परलाई चाहिँ 200 गर्ने भएको छ, संशोधित डिजाइन आएको छ अहिले चाहिँ। त्यसले गर्दा चाहिँ थप महाकालीलाई चाहिँ अझै बिचको केन्द्र भागतिर धकेल्न मद्दत पुग्नेछ भन्ने विश्वास छ। प्रगति 91% पुगिसकेको छ, त्यस्तै भौतिक प्रगति 95% पुगेको छ। अनि हाम्रो भेरिएसन 4 चाहिँ अहिले अब स्वीकृत हुने क्रममा चाहिँ छ, त्यो चाहिँ स्वीकृत हुन बाँकी छ।
नमस्ते, म दुर्गा अवस्थी, सब इन्जिनियर, महाकाली परियोजना, महेन्द्र कञ्चनपुर। मेन यसको के भयो भन्दा यसको लेफ्ट साइड ब्याङ्कतिर पहिलाको धेरै वर्ष पहिलादेखि नै यहाँ उत्खनन भइरहेको, त्यहाँबाट ग्राभलहरू चाहिँ झिकेर बाहिर लगिरहेको हुनाले चाहिँ त्यो धार परिवर्तन भएको छ महाकालीको। महाकाली धार जम्मै महेन्द्र साइडतिर छ। त्यो धारलाई चाहिँ अहिले हामी परिवर्तन गरेर यो 50 मिटरको च्यानलमा च्यानलाइजेसन गरेर 2 किलोमिटर लामो र अप्टिमम डेप्थ 4.5 मिटरसम्म गहिराइ गरेर हामी पानीलाई चाहिँ यो मिडिलमा यसको महाकालीको बिचबाट चाहिँ हामी यसलाई डाइभर्सन गरेर तल्लो भागमा डाउन स्ट्रिमतिर पठाउँदैछौँ। यसमा मेन
यो गर्यो भने यसको फाइदा के हुन सक्छ? डुबान बाहेक अरू के हुन्छ?
डुबान बाइक भन्दा यसको मेन कुरा भने यसले चाहिँ अब बिचबाट यसले चाहिँ पछि बाटो बनाउँदै गर्छ पानीले, र यसको जुन महेन्द्रतिरको हाम्रो गाइड बोन्डहरू छ त्यो चाहिँ यो सुरक्षित हुन्छ। यसले गर्दा चाहिँ धार परिवर्तन भइहाल्छ, महाकाली आफ्नो फ्लो बिचमा यसमा बिचमा फ्लो हुन्छ क्या महाकालीको यसमा यो बनिसकेपछि।
यसको के छ इस्टिमेटहरू? यो पहिलेको हो या अहिले इस्टिमेट परिवर्तन गरेर
होइन, यो थर्ड रिभिजन जुन डिजाइनको थर्ड रिभिजन भयो, त्यो थर्ड रिभिजन पछि नै यो च्यानलाइजेसन भयो, योभन्दा पहिला थिएन यो च्यानलाइजेसन भयो।
यसमा थप बजेट आएको केही छ?
थप बजेट भनेको अब हाम्रो चाहिँ पुरानो बजेट बाहेक हाम्रो चाहिँ त्यस्तो थप बजेट 16 करोड रुपियाँ आएको छ हामीलाई अहिले।